Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सभामुखविहीन भएको 79 दिन पुगेको छ। नेकपाले नयाँ सभामुखबारे निर्णय नगर्दा नेताहरू अलमलमा छन्। पूर्व माओवादी पक्षका नेता भने पार्टी एकता पूर्वको भागबण्डा अनुसार सभामुख पद नछाड्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिइरहेका छन्। नेताहरू नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल, देव गुरुङ, वर्षमान पुन अनन्त, अग्नि सापकोटा, जनार्दन शर्मा प्रभावकार, पम्फा भूषाल, मातृका यादव लगायतले यसबारे सोमबार बिहान प्रचण्डसँग जिज्ञासा राखेका थिए। सभामुख चयनबारे अनेक अड्कलबाजी छन्। अबको सभामुख को हो? हामीले पूर्व एमालेतिर दिने गरी यो पद छाडिसकेको हो र? उनीहरूले प्रचण्डसँग जिज्ञासा राखेका छन्। स्थायी समिति बैठकमा पेश भएको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा समान धारणा बनाउन प्रचण्डले खुमालटारमा उनीहरूलाई बोलाएका थिए। उनीहरूले सुरुमा प्रचण्डको ब्रिफिङ सुनेका थिए। त्यसपछि भने सभामुख चयनका विषयमा जिज्ञासा उठाएको एक नेताले बताएका छन्। पार्टी एकता पूर्वको भागबण्डामा सभामुख माओवादी भागमा परेको, पार्टी एकता भए पनि अझै सङ्गठनात्मक एकताको काम सङ्क्रमणकै अवस्थामा रहेको, एकता महाधिवेशनसम्म तत्कालीन पार्टीको भागबण्डा यथावत राख्नुपर्ने भएकाले सभामुख छाड्न नसक्ने धारणा उनीहरूले सुनाएका थिए। संवैधानिक पदमा रहेको भागबण्डा छाड्न नहुने भन्दै केही नेताहरूले दबाब दिएका थिए। एक एक गरी नेताहरूले कुरा सुनेपछि प्रचण्डले सभामुख चयनका विषयमा निर्णय नभएको जवाब दिएका थिए। प्रधानमन्त्रीसँग अब सभामुख चयन प्रक्रिया लम्बाउनु हुँदैन, छिटो टुङ्गाउनुपर्छ, स्थायी समिति बैठक सकेर अब दुई अध्यक्षले यस विषयमा छलफल गरौँ र एउटा निर्णयमा पुगौँला भन्ने कुरा मात्र भएको छ। प्रचण्डलाई उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने, अहिले यही पात्र र यही पूर्ववत पार्टीलाई सभामुख भन्ने ढङ्गले छलफल चलेको छैन। प्रधानमन्त्रीले पनि न सभामुख यो व्यक्तिलाई अगाडि सार्यौँ भन्नुभएको छ, न मैले पनि यो व्यक्ति भनेर नाम प्रस्ताव गरेको छु। विगतको भागबण्डा बदल्ने नबदल्ने कुरा छलफलमा छैन। प्रचण्डले नेताहरूलाई आश्वस्त पार्न खोजेका थिए। सभामुखको नाम टुङ्गियो, सहमति भयो, ग्रिन सिग्नल प्राप्त भयो भन्ने जस्ता कुराहरू आइरहेका छन्। उनले भने, पार्टीको यो क्षणसम्म सभामुखका विषयमा कुनै प्रकारको छलफल भएको छैन। सभामुखका लागि पूर्व माओवादीबाट देव गुरुङ, पम्फा भूषाल र अग्नि सापकोटाको दाबी छ। पूर्व एमालेबाट सुभाष चन्द्र नेवाङको नाम चर्चामा छ। नेवाङले भने यसबारे केही बोलेका छैनन्। उपसभामुख शिवमाया तुम्बा आम्फेले पनि दाबी गरेकी छन्। पूर्व माओवादी पक्षधर नेताहरूले सभामुख चयन गर्दा तीनवटा मापदण्ड अपनाएर प्रचण्डलाई सुझाएका छन्। एकता पूर्वको सैद्धान्तिक अङ्गका बीचमा भएको भागबण्डामा सभामुख पद पनि भएकाले पूर्ववत समूहबाट छान्न नहुने, स्थायी समिति सदस्यभन्दा तत्काल नेताहरूलाई सभामुखमा पठाउन नहुने र प्रत्यक्ष निर्वाचित नेतालाई मात्र सभामुखमा लैजानुपर्ने प्रस्ताव उनीहरूले गरेको स्रोतले जनाएको छ। प्रचण्डले पनि नेताहरूका सुझाव अनुसारकै निर्णय लिइने भन्दै विश्वस्त पार्ने प्रयास गरेका थिए। संसदको हिउँदे अधिवेशन पुस 4 गतेका लागि आह्वान भएको छ। अधिवेशनको पहिलो प्राथमिक कार्यसूचीमा सभामुख चयन प्रक्रिया छ। अबको एक साताभित्र संसदले सभामुख पाउनेछ। संसदमा बहुमत रहेकै कारण उपसभामुखलाई राजीनामाका लागि नेकपाले सन्देश छाडिसकेको छ। स्थायी समिति बैठकमा सोमबार राजनीतिक प्रतिवेदनमा टिप्पणी राख्ने क्रममा संसदीय दलका प्रमुख सचेतक समेत रहेका देव गुरुङले सभामुख चयनका विषयमा पार्टीले आफ्नो दृष्टिकोण तय गर्नुपर्ने माग गरेका थिए। संविधानले सभामुख रिक्त रहेर परिकल्पना गरेको छैन। लामो समय भयो संसदमा सभामुख पद रिक्त छ, उनले भनेका थिए। संसदको अबको पहिलो एजेन्डा सभामुख चयनकै छ। यसमा पार्टीको यो बैठकले एउटा दृष्टिकोण बनाओस्। सोमबार र मङ्गलबार बसेको बोलेको 25 जना स्थायी कमिटी सदस्यमध्ये अन्यले यस विषयमा खासै टिप्पणी गरेका छैनन्। स्थायी समिति बैठकमा यसमा चुपचाप देखिएको छ। दिनभर पार्टी बैठकको अध्यक्षता गरेका प्रचण्ड र बालुवाटारमै रहेका प्रधानमन्त्री केपी ओलीबीच पनि यो विषयमा थप छलफल भने भएको छैन।